यो केवल आन्दोलनको शिलान्यास मात्रै हो। अब यहाँदेखि उता जसो जसो बराजु उसै उसै नाती हुनेछ, जस्तो जस्तो घोचाई हुनेछ उस्तै उस्तै सोचाइ हुनेछ। यसै कारणले यो पुस्ता जन्मिन कर लागेको हो। बिचरा यसको पनि टाउकोमा केस छ, केस भनेको होइन, यस्तो भनेको होइन, पुलिस केस छ भनेको। मेरो त झन् 17वटा छ। अहिले सत्ताको चाहिँ के चाल माने हतियार के छ भने चाहिँ पुलिस अनि केस। प्रमुख हतियार नै बोल्यो मुद्दा लगाइहाल्छ, अलिकति के गर्यो मुद्दा लगाइहाल्छ। तर मुद्दा लगायो भने डरायो भने चाहिँ पाइतालाले टेकिहाल्छ। हामी पाइतालाले टेकिनुको निम्ति जन्मिएका होइनौँ, शिर खडा गरेर उभिनको निम्ति जन्मिएका हौँ। नसुर्ताउनुहोस्। अघि वीरेन्द्र के अरे विक्रमजीले पनि भन्नुभयो, मैदानमा लड्नुपर्छ भने पनि मैदानमा लड्छौँ, कागजमा लड्नुपर्छ भने पनि कागजमा लड्छौँ, कोर्टमा लड्नुपर्छ भने पनि कोर्टमा लड्छौँ, तर शिर झुकाउँदैनौँ। चियाबारीले हामीलाई यति त पढायो, प्राइमेरी पढायो, हाई स्कुल पढायो, कलेज पढायो, युनिभर्सिटी पढायो, यी सबै झुक्नको निम्ति होइन। सङ्घर्ष धेरै लामो छ। मैले अघि पनि तपाईँहरूलाई भने, यो केवल आन्दोलनको शिलान्यास मात्रै हो। अब यहाँदेखि उता जसो जसो बराजु उसै उसै नाती हुनेछ, जस्तो जस्तो घोचाई हुनेछ उस्तै उस्तै सोचाइ हुनेछ। यसै कारणले यो पुस्ता जन्मिन कर लागेको हो। यसै कारण यी अनुहारहरू तपाईँले एउटै ठाउँमा देख्नु भएको। सरकारले अराएर गरा खन्नु पठाएको होइन, चेतनाले अराएर माटो बचाउन आएका हौँ। यो चेतनाको लडाइँ हो, बौद्धिकताको लडाइँ हो। अब उपरान्त विभिन्न चरणका है, विभिन्न स्वरूपका, विभिन्न चरित्रका कार्यक्रमहरू हामी गर्दै जान्छौँ। यो दुखाइ मेरो पनि हो, यो घाउ मेरो पनि हो भन्ने यदि तपाईँलाई लाग्छ भने तपाईँको निम्ति ढोका सधैँ खुल्ला हो, आउन सक्नुहुन्छ। तर यो समाजको बुनोट तपाईँको पाइताला रोक्नको निम्ति सङ्घारमै साङ्लाहरू राखिदिएका छन्। ती साङ्लालाई नाङ्ने कि साङ्लाभित्र बस्ने, बिस्तारै यो चेतनाको विकास पनि गर्दै गर्नुहोला। हामी एउटा बाटो आउँदै जान्छौँ, अर्को बाटोमा तपाईँलाई भेटौँला। र यो आन्दोलनलाई आज शिलान्यास गरिसकेपछि यहाँदेखि उपरान्तको अरू कार्यक्रमहरू हुनेछ, जसमा हामी तपाईँ सम्पूर्णहरूको सचेत तबकाको सहभागिता चाहन्छौँ।